जति हो कि होइन, यसको जिम्मेवारी कसले लिने? भएका युवा शक्तिलाई विदेश पठाउने अनि यहाँ भएका हामी केही गर्छौँ भनेकाहरू जति जेलमा छौँ भने चाहिँ नेपालमा युवा कहाँ छन्? म स्टुडेन्ट हुँदाखेरि त्यो सुझाव मैले पढ्दै आएको महाधिवक्ताको कार्यालयबाट, आज म त्यो पास आउट भएर प्र्याक्टिस गरेर आज सांसद भइसक्दाखेरि दुई कार्यकाल बितिसक्यो, अहिलेसम्म पनि त्यो क्याबिनेटले काम गर्न सक्दैन भने यसको जिम्मेवारी सरकारले कहिले लिने? नेपालको संविधानमा महाधिवक्ताको कार्यालयको सवालमा जो व्यवस्था छ यो त्रुटिपूर्ण छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषय छ। नेपालमा राजनीति भनेको सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि। कोशीका एकजना मन्त्रीको बारेमा मुद्दाको विषय चर्चा चलिरहेको थियो, त्यही मुद्दामा 11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? विषयमा, फौजदारी मुद्दाका विषयमा जे जति सुझावहरू जस्तो खुल्ला कारोबारको विषय, बारोल सिस्टमको बारेमा सुझाव दिनुभएको छ, धेरै अगाडिदेखि दिँदै आउनुभएको हो। अझै स्ट्रेस गरेर मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा लगियोस्, उहाँहरूको तर्फबाट सुझाव दिनुभएको रहेछ। धन्यवाद सहित मन्त्रीज्यूलाई विशेष आग्रह गरेँ, एउटा मन्त्रालयले एउटा मन्त्रीले क्याबिनेटमा पनि भएको कारणले पटक पटक जिम्मेवार सङ्घ संस्थाहरूले सुझाव दिइरहेका छन्, सिफारिस गरिरहेका छन् भनेदेखि त्यो क्याबिनेटले यदि काम गर्न सकेन भने त्यो क्याबिनेटको फेलियर हो। त्यही भएर यसलाई अनिवार्य रूपमा मैले कति वर्ष भइसक्यो त्यो सुझाव पढ्दै आएको, म स्टुडेन्ट हुँदाखेरि त्यो सुझाव मैले पढ्दै आएको महाधिवक्ताको कार्यालयबाट, आज म त्यो पास आउट भएर प्र्याक्टिस गरेर आज सांसद भइसक्दाखेरि दुई कार्यकाल बितिसक्यो, अहिलेसम्म पनि त्यो क्याबिनेटले काम गर्न सक्दैन भने यसको जिम्मेवारी सरकारले कहिले लिने? त्यही भएर यो चाहिँ जो सुझाव उहाँहरूले दिनुभएको छ छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि मन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। मेरो यो अनुरोध एउटा यो राखेँ, किनभने हामी सबैजना यो हिरासतहरूमा गयौँ, विभिन्न सुधार केन्द्रहरूमा पनि गयौँ, हामी बाल सुधार गृहमा पनि गयौँ। हामी त्यो जाँदाखेरि हाम्रो हिरासतहरूमा कैदीबन्दीहरूको अवस्थाहरू हेर्दाखेरि के देख्यौँ, जेलमा गएर हेर्दा के देख्यौँ भने अधिकांश युवाहरू जो जेलमा बसेका छन् उनीहरूको यति धेरै गुनासो छ कि हामी अनप्रोडक्टिभ भयौँ, यो देशको सबैभन्दा ठुलो शक्ति चाहिँ युवा शक्ति हो भनेर भन्ने, अनि भएका युवा शक्तिलाई विदेश पठाउने, अनि यहाँ भएका हामी केही गर्छौँ भनेकाहरू जति जेलमा छौँ भने चाहिँ नेपालमा युवा कहाँ छन् भनेर यस्तो खालको गम्भीर प्रश्नहरू हामीलाई आएको छ। त्यसैले युवा शक्तिहरूलाई चाहिँ अब श्रमसँग जोड्ने, जेलमा बसेका, हिरासतमा बसेका कैदीबन्दीहरूलाई यो श्रमसँग जोड्ने जो विषय प्रस्ताव गर्नुभएको छ, पटक पटक हामीले भन्दै आएको विषय हो, आज तपाईँहरूले प्रस्ताव गर्नुभएको रहेछ। नेपाल सरकारले छिटोभन्दा छिटो म कार्यान्वयन गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। आज यो समितिले सभापति मार्फत मन्त्रीज्यूलाई चाहिँ एक हिसाबले निर्देशन पनि दियोस्, त्यसो हुँदाखेरि काम पनि गर्न सजिलो होला भन्ने कुरा म राख्न चाहन्छु। यो स्वागतयोग्य कुरा छ। यो सँगसँगै बाल सुधार केन्द्रका विषयमा पनि हामी संवेदनशील हुनुपर्छ, त्यहाँका पनि विषयहरू छन्। अब आजको जो विषय छ महाधिवक्ताको कार्यालयको सम्बन्धमा, यसका बारेमा म बुँदागत रूपमा अगाडि बढ्न चाहन्छु। वास्तवमा यो संविधानमा महाधिवक्ताको कार्यालयको बारेमा जे व्यवस्था छ त्यो विषय नै संशोधन गरिनुपर्छ। संविधान संशोधनका विषयमा अहिले दलहरूबीच छलफल चलिरहेको छ, एकदमै राम्रो कुरा। अब यहाँ भनेर तत्कालै अब सुधार हुने अवस्था त छैन, किनभने आजको संविधानले त्यही व्यवस्था गरेको छ। तर नेपालको संविधानमा महाधिवक्ताको कार्यालयको सवालमा जो व्यवस्था छ यो त्रुटिपूर्ण छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषय छ। यसमा मूलत दुईटा काम, नेपाल सरकारको मुख्य दुई काम चाहिँ एउटा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महाधिवक्ताले काम गर्ने, अनि चाहिँ सरकारवादी मुद्दाको मुख्य अभियोजनकर्ता पनि महाधिवक्ताको कार्यालय हुने। अब सल्लाह पनि दिने अनि अभियोजन पनि आफै गर्ने। एक हिसाबले हेरौँ, अभियोजनकर्ताले आफूले सल्लाह दिने व्यक्तिका बारेमा मुद्दा गर्नु पर्यो भनेदेखि कसरी बहस गर्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने यो अरू देशमा पनि प्र्याक्टिस छ। मैले दुई चारवटा आर्टिकलहरू पनि हेरेको थिएँ। यो पब्लिक प्रोसिक्युटर र अटर्नी जेनरल चाहिँ अलग अलग, यो भूमिका अलग अलग हुनुपर्छ। कानुनी सल्लाहकार र अभियोजनकर्ता चाहिँ अलग अलग हुनुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। अनि मात्रै हामीले जो सिस्टमको कुरा गरिरहेको छौँ त्यो सिस्टम इस्टाब्लिस हुन सक्छ। नभए आजको दिनमा महान्यायाधिवक्ता कार्यालय चाहिँ कस्तो भएको छ भनेदेखि, हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारण।